नमस्ते सबैजनामा। आज चाहिँ म व्रतमा खाने साबुदानाको रेसिपी लिएर आएको छु। मेरो चाहिँ एकादशीको व्रत थियो, त्यही भएर मैले एकादशीको दिनमा चाहिँ यसरी साबुदाना पकाएर खाएको थिएँ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। पहिला मैले एउटा भाँडामा घिउ तताएँ, त्यसपछि मसँग भएको नट्सहरू सबैलाई फ्राई गरेर निकालेँ। त्यसपछि हामीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ यहाँ हेरेछ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। सुकमेलको धुलो, दालचिनीको धुलो, स्याफ्रन, चिनी, दुध, यति नै हो। त्यसपछि साबुदाना एक कचौरा ल्याएको थिएँ मैले। त्यसपछि यसमा थोरै पानी हालेर यसलाई एकछिन मजाले उमाल्ने, अनि यस्तो यस्तो स्लरी टाइपको हुन्छ। अनि त्यसपछि यत्तिको भइसकेपछि चाहिँ यो अलिक ट्रान्सप्यारेन्ट देख्न थालिन्छ के। अनि त्यो देखिसकेपछि चाहिँ हामीले दुध पनि हालिदिने, त्यसपछि थोरै स्याफ्रन हालिदिने, केसर, त्यसपछि यसलाई मजाले मिक्स गर्ने। त्यसपछि हामीले यहाँ सुकमेलको धुलो, दालचिनीको धुलो पनि हालिदिने। त्यसपछि फेरि मजाले चलाउने र यस्तो बोइल आउन थालेपछि हामीले अघि घिउमा फुराएर नट्सहरू निकालेको थियो त्यो सबै हालिदिने। मैले मखना, बदाम, थोरै काजु लिएको थिएँ। हजुरहरूले नरवेल, किसमिसहरू पनि हाल्न सक्नुहुन्छ, मिठो हुन्छ। त्यसपछि थोरै चिनी पनि राखिदिने र यसलाई मजाले उमाल्ने। यसरी यति उमालिसकेपछि चाहिँ हाम्रो अब रेडी हुन्छ। त्यसपछि मैले एउटा कचौरामा सर्भ गरेँ र थोरै एउटा तुलसी पत्ता राखेर पहिला भगवान्लाई भोग लगाएँ अनि आफू पनि खाएँ। हजुरहरू पनि यसरी व्रतमा के के खानुहुन्छ? मैले चाहिँ साबुदाना खाएर मेरो व्रतको दिनमा सुरुवात गरेँ। हजुर पनि यसरी खानुहोला। मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। Bye bye, take care, have a good day.